स्वर्गीय पाल्देन थोन्डुप नामग्यालको यो शतवार्षिकी समारोहको एउटा समारोह समितिको एउटा सदस्यको रूपमा काम गर्दै आएको छु र म कसैले अराएर होइन, मेरो मनबाटै गर्दैछु। किनभनेदेखि 1975 सालपछि सिक्किम भारतको 22औं राज्य भयो अनि हामी सबै सिक्किमेहरू भारतीय भयौँ। त्यो कन्स्टिट्युसनको 371F मा व्याख्या गरे अनुसार हामी भारतीय नागरिक भयौँ। तर कसरी भयौँ भनेदेखि 1960 देखि काम गर्दै गरेर फर्म भर्न लगाएर 1963-64 सालदेखि सिक्किम सब्जेक्ट वितरण गरियो। त्यो सिक्किम सब्जेक्टको परिकल्पना गर्ने पाल्देन थोन्डुप नामग्याल महाराज नै हुनुहुन्थ्यो। अनि अर्को कुरा, त्यो सिक्किम सब्जेक्टको गरिमा चाहिँ मैले कहाँ देखेँ भनेदेखि अहिले विभिन्न जाति, विभिन्न सम्प्रदाय, विभिन्न धर्महरू भन्ने कुराहरू गर्छन् राजनीतिमा, यो के के कुराहरू सुन्छौँ हामी। तर महाराजले दिएको सिक्किम सब्जेक्ट सर्टिफिकेट चाहिँ सबैका लागि एकै रङको, एकै वर्डको, एकै किसिमको र कसैलाई डिस्क्रिमिनेसन नगरिकन यसरी राजाले सिक्किम सब्जेक्ट दिएको थियो। उहाँले चाहनुहुन्थ्यो भनेदेखि उहाँको वरिपरि बस्नेलाई अलिक भिन्दै रङको, अलिक भिन्दै दामी खालको, टाढा टाढा बस्नेहरूलाई अलिक हल्का खालको दिनुहुन्थ्यो होला। तर राजामा त्यो कमजोरी थिएन कि प्रजाहरूलाई डिस्क्रिमिनेसन गर्ने। त्यसले गर्दा म उहाँप्रति श्रद्धावान छु, म उहाँलाई श्रद्धा गर्छु। अब अर्को कुरा, यो नामग्याल इन्स्टिट्युट अफ टिबेटोलोजीले छोग्याल पाल्देन थोन्डुप नामग्यालको शतवार्षिकी मनाउने सन्दर्भमा उहाँहरूले के कुरा गर्नुभयो भने प्रथमचोटि सिक्किममा यो टिबेटोलोजीको स्थापना भयो। अनि यो टिबेटोलोजीको स्थापना चाहिँ के को लागि भयो भनेदेखि बौद्ध धर्ममा रहेका, बौद्ध शास्त्रमा रहेका ग्रन्थहरू जो चीनको आक्रमणले तिब्बतबाट नाश गरिदिन आँटेको थियो, जसरी नालन्दामा मोगलहरूले भारतीय शास्त्रहरूको विध्वंस गर्दाखेरि त्यो बचाउन बहुत गाह्रो परेको थियो। त्यो कुरा विद्वानहरूलाई थाहा थियो र त्यहाँबाट आएका ग्रन्थहरू जो जो उहाँ डिस्ट्रोय हुने डर छ तिनीहरू पनि ल्याएर यहाँ राख्नुपर्छ भन्ने उद्देश्यले his holiness Dalai लामालाई सिक्किमका महाराजले सहयोग गरेर त्यो जग्गा दिनुभयो र त्यहाँ टिबेटोलोजीको स्थापना भयो। अनि भारतको प्रधानमन्त्रीलाई बोलाएर त्यो उद्घाटन गराइएको हो र त्यस्तो इन्स्टिट्युटको 18 वर्षसम्म अध्यक्षता गर्नुभयो। त्यसलाई चिरञ्जीवी राख्नुपर्छ, त्यो राम्रो हुनुपर्छ र त्यसले बौद्ध ग्रन्थहरूको अध्ययन अध्यापन गर्ने ठाउँ हुनुपर्छ भन्ने उहाँको परिकल्पना थियो। बौद्ध ग्रन्थ भन्ने बित्तिकै हामी के बुझ्छौँ भनेदेखि जुन धर्ममा, जुन सम्प्रदायमा अहिंसा परमो धर्म भन्नेबाट त्यो धर्मको सुरुवात भएको छ र भारतको एउटा प्रमुख धर्महरूमध्ये, प्रमुख सम्प्रदायहरूमध्ये बौद्ध धर्म एउटा हो र त्यसको संरक्षण र सम्वर्धन गर्ने पनि गुम्बा बनाएर होइन, ग्रन्थहरूलाई अध्ययन अध्यापनको व्यवस्था मिलाएर रिसर्च गरेर जानकारी लिन पाउने त्यस्तो संस्था उहाँले बनाउनु भएको थियो र 18 वर्षसम्म त्यसको अध्यक्ष भएर उहाँले चलाइरहनु भयो। त्यसले गर्दाखेरि उहाँको यो शतवार्षिकी हामी मनाउँछौँ भनेर टिबेटोलोजीले सुरु गर्दाखेरि किन टिबेटोलोजीले मात्रै गर्ने, हामी पनि उत्तिकै भागीदार छौँ। हो, टिबेटोलोजी हामी पनि त्यहाँ गएर अध्ययन गर्छौँ, रिसर्च गर्छौँ। त्यहाँबाट धेरैजना विद्यार्थीहरूले रिसर्च गरेर PhD degree लिइसकेका छन्, अझै लिनेवाला छन् र त्यो त छँदैछ। त्यसदेखि बाहेक हामी पनि विद्यार्थीहरू छौँ र त्यहाँको ती सङ्ग्रह गरिएका शास्त्रहरू, त्यसमध्ये कतिवटा शास्त्रहरू यस्ता छन्।
नालन्दाको पुस्तकालयमा जलाइएका संस्कृत र पालीका पुस्तकहरू जो टिबेटनमा त्योभन्दा अगाडि अनुवाद गरिएका थिए ती टिबेटन भाषामा संरक्षित छन् र फेरि तिनीहरूलाई संस्कृत अथवा पालीमा अनुवाद गर्यो भनेदेखि त्यो मूल रूपमै आउने किसिमको यसरी संरक्षण गरेको त्यो संस्था छ। र म व्यक्तिगत रूपमा पीटी नामग्याल महाराजको अत्यन्त अनुगृहित छु। उहाँले सबैका निम्ति असल विचार राख्नुभएको थियो। परिस्थिति भन्ने कुरा हामीले हिस्ट्री पढेका छौँ, त्यो हिस्ट्रीमा हामी देख्छौँ आजको इन्डिया, आजको भारत पनि हिजो अस्तिसम्म यति ठुलो थिएन। कतै मगध थियो, कतै के अरे दक्षिण भारत थियो अलग्गै राज्य, अनि उडिसा अलग्गै थियो, अहम अलग्गै थियो। तिनीहरू जम्मै सङ्गठित भएर आज यो विशाल भारत बनेको छ। बेला बेलामा टुक्रिन्छ, बेला बेलामा जोडिन्छ। जस्तो एकै ठाउँ थियो, पछि पाकिस्तान भयो, पाकिस्तान पनि टुक्रिएर बङ्गलादेश भयो। त्यो त भौगोलिक परम्परा त चलिरहन्छ, किसिम किसिमको हुन्छ। तर एउटा असल मान्छेको जीवन, असल मान्छेको चरित्र, असल मान्छेको गुणलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। त्यसैले गर्दाखेरि सिक्किममा महाराज हुनुहुन्थ्यो, उहाँले धेरै विकास, अघि पूर्व वक्ता मेरो मित्रले भनिहाल्नुभयो, धेरै विकासमूलक कामहरू गर्नुभयो। अनि सिक्किमे नागरिकहरूलाई, आफ्ना प्रजाहरूलाई कसरी गरी खाने, कसरी आफ्नो स्ट्यान्डमा बस्ने, त्यो किसिमको कामहरू परिकल्पना गर्नुभयो र त्यही मार्गमा हामी चल्दैछौँ र पछिसम्म पनि हामीलाई उहाँको मार्गदर्शनले टाढासम्म पुर्याउनेछ भन्ने आशा राखेका छौँ। त्यसैले गर्दाखेरि यो 22 तारिक उहाँको 100औँ जन्म जयन्ती शतवार्षिकीसम्मको जुन परिकल्पना भएको छ त्यसमा हो हामीसँग प्रशस्त सम्पत्ति छैन, तर हामीसँग प्रशस्त ठुलो मन छ। यो मनलाई लिएर काम गऱ्यौँ भनेदेखि सम्पत्ति नै चाहिँदैन। हामी साहित्य परिषदको तर्फबाट निबन्ध प्रतियोगिता राख्ने सोचेको छु। त्यो प्रतियोगितामा सिक्किमको प्राचीन इतिहाससँग सम्बन्धित प्रश्नहरूमाथि त्यो विषयमाथि एउटा निबन्ध प्रतियोगिता सेप्टेम्बर अक्टोबरतिर त्यसको फलाफल गर्ने गरी हामी एउटा निबन्ध प्रतियोगिता साहित्य परिषदको ध्यानमा राखिदिनु होला। इतिहास भनेको कुरा इतिहासै हो, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, इतिहासलाई बिर्सिनु हुँदैन। हामीले पढ्यौँ भारतीय इतिहास जो हाम्रो सिलेबसभित्र पर्थ्यो, यहाँ मोगलहरूको इतिहास पढ्यौँ, ब्रिटिसहरूको इतिहास पढ्यौँ, धेरैको इतिहास पढ्यौँ। इतिहास इतिहासै हो, तिनीहरू फेरि आएर हामीलाई घोक्र्याउँदैनन्, हामीलाई मुन्ट्याउँदैनन्, हामीमाथि शासन गर्दैनन्। तर उनीहरूले यसो गरेका थिए भनेर त्यो इतिहासलाई लिएर भोलिको दिनको हाम्रो बाटो राम्रो बनाउन सकिन्छ। यसैले गर्दाखेरि सिक्किमका पूर्व महाराज टासी नामग्यालको पुत्र पाल्देन थोन्डुप नामग्यालको जयन्ती हामी आनन्दसँगले एक वर्षसम्म मनाउँ भनेर तपाईँहरू सबैसँग म आह्वान गर्छु। तपाईँहरू सबैको सहयोग र सबैजनाको यसप्रतिको चिन्तन भयो भनेदेखि हामी अवश्य सफल हुन्छौँ। जब हामीले राम्रो काम सोचेका छौँ त्यो राम्रो काम राम्ररी नै सकिन्छ भन्ने मेरो आशा छ। धन्यवाद।